हेलो, नमस्ते, welcome and welcome back to my YouTube channel guys। हेर्न सक्नुहुनेछ हजुरहरू सामुन्ने चाहिँ मैले आज यो राउन्ड नेकवाला हेलो किटीको एकदमै प्रिटी, एकदमै क्युट खालको, क्युट कलरमा, सबैको फेभरेट कलर पिङ्क कलरमा मैले यो कार्डिगन लिएर आइसकेको छु। हजुरहरूलाई साइज बाई साइज मैले चाहिँ यो भिडियोमा एक्सप्लेन गरिदिइरहेको छु। हजुरहरूले चाहिँ जुनसुकै साइजमा पनि यो डिजाइनमा कार्डिगन बनाएर हजुरहरूको बेबीहरूलाई लगाइदिन सक्नुहुनेछ अनि प्लस सेल पनि गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो रहेको छ। यो चाहिँ माथिबाटै स्टार्ट हुने हो। हजुरहरूलाई म अब बनाएर देखाउन गइरहेको छु र हामी भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। अब चाहिँ सिकौँ है त साथीहरू, ढिलो नगरिकन। बेबी कार्डिगनको लागि चाहिँ मैले यहाँ सानो चार्ट बनाएर राखिरहेको थिएँ। यसको लागि चाहिँ मैले पिङ्क कलरको धागो लिइरहेको छु है त। पिङ्क कलरको मैले सेड नम्बरहरू पनि भनिदिन्छु हजुरहरूलाई, हजुरहरू आफै पनि देख्न सक्नुहुनेछ। यो सेड नम्बर चाहिँ यहाँ रहेको छ 038 नम्बरको, 38 नम्बरको रहेको छ। यो चाहिँ यसको सेड नम्बर चाहिँ हजुरहरूलाई मनपर्ने कलरको लिएर बनाउन सक्नुहुनेछ। म चाहिँ कुन साइजको बनाउँदैछु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु है त। यो चाहिँ साइज रहेको छ, यो मैले चार्ट भन्नु नगरिकन सिक्न गइरहेको छु। यसको लागि चाहिँ मैले भनिसकेँ हजुरहरूलाई पिङ्क कलरको अलोभेराको धागो लिन गइरहेको छु। हजुरहरूलाई मनपर्ने सफ्ट धागो, योभन्दा पनि सफ्ट धागो, कटनहरूको धागो। यहाँ चाहिँ मैले कति कति वर्षको कति साइज भनेर पनि लेखिरहेको छु। यो 62 चेनको चाहिँ 3 मन्थ टु 12 मन्थ लेखिरहेको छु। हजुरहरू स्क्रिनसट गरेर पनि सिक्न सक्नुहुनेछ। अनि यो 72वटा चेनको चाहिँ 18 मन्थ टु 3 इयर यसरी मैले लेखिरहेको छु। हजुरहरूले चाहिँ मजाले, अनि यो चाहिँ 8 इयर टु 12, 13, अब हजुरहरूले राउन्ड अनुसार मिलाएर हजुरहरू आफै पनि बनाउन सक्नुहुनेछ 96वटा चेनको चाहिँ। अब चाहिँ हामी बनाउन लागिरहेको साइज चाहिँ यो रहेको छ है त। यो रहेको छ 5 इयर टु 8 इयरसम्मको साइज रहेको छ है त। हजुरहरूले मजाले स्क्रिनसट गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ हामीलाई अहिलेलाई चाहिँ चाहिँदैन केही पनि। स्टिच मार्क छ भने स्टिच मार्कले सजिलो लाग्छ भने स्टिच मार्क युज गर्न सक्नुहुनेछ। सुरुमा चाहिँ हामीले हजुरहरूलाई मैले धागोको सेड नम्बरहरू पनि मजाले देखाइदिइसकेँ। 038 नम्बरको रहेको छ, एकदमै मिठो कलरको पिङ्क कलर रहेको छ। हजुरहरूलाई मनपर्ने कलरको लिएर बनाउन सक्नुहुनेछ। यो चाहिँ बेबी बोय बेबी गर्लको लागि दुवैजनाको लागि बनाउन मिल्छ है त। हजुरहरूले चाहिँ ठुलो साइजको बनाउनु भयो भने आफ्नो लागि पनि हुन्छ अनि आफ्नो बेबीहरूको लागि पनि हुन्छ। सुरुमा चाहिँ यसरी स्लिप not गर्ने, यसरी म चाहिँ यसरी नै लिन्छु। 1 भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यसरी हामीले 90वटा चेन लियौँ है त। 90वटा चेन मैले चाहिँ 90वटा चेन लिइसकेको छु, देख्न सक्नुहुनेछ 90वटा चेन भयो। हजुरहरूले चाहिँ अलिक ठुलो साइजको बनाउने हो भने मैले भनिसकेँ, साइजहरू भनिसकेँ। अनि हुक चाहिँ मैले सधैँ युज गर्ने हुक नै हो यो, देख्न सक्नुहुनेछ हजुरहरू आफैले। अब चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, सुरुमा यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। 13वटा डबल क्रोसेट गर्नुपर्ने हुन्छ है त। अनि यो 90वटा चेन भइसकेपछि चाहिँ एक्स्ट्रा 1 2वटा चेन लिने है त। 2वटा चेन लिइसकेपछि फेरि यसरी धागो लिने, यो दुईवटै चेनलाई स्किप गरेर यो 3मा डबल क्रोसेट गर्ने है त। यसरी यसलाई चाहिँ डबल क्रोसेट भन्छ। बिगिनर साथीहरू हुनुहुन्छ भने पनि मजाले हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ है त। 1 डबल क्रोसेट अनि 2 3 4 5 6 7 7 8 9 10 11 12 13। 13वटा चेन भइसकेपछि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा चेन भइसकेपछि चाहिँ 13वटा चेनमा है त, फेरि 13वटा चेनमा माथि 1 चेन लिने अनि 13वटा चेनमा सेम चेनमा यही चेनमा है त, यही चेनमा फेरि डबल क्रोसेट गर्ने। त्यसपछि यो एउटा कर्नर भयो। यो चाहिँ हाम्रो फ्रन्ट पार्ट हो है त, यो चाहिँ हाम्रो अगाडिको वान साइड हो। यहाँ चाहिँ मैले हजुरहरूलाई सजिलो होस् भनेर मैले स्टिच मार्क लगाएँ, स्टिच मार्क लगाएर देखाएँ। म आफै बनाउँदा चाहिँ लगाउँदिनँ, किनभने मलाई थाहा हुन्छ यो यहाँनिरको कर्नर हो, यो यहाँनिरको कर्नर हो भनेर। अब चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो भइसक्यो हाम्रो, यो भइसक्यो, यो 13वटा चेनको भइसक्यो। अब 18वटा डबल क्रोसेट गर्ने है त यसरी नै। अब यसलाई चाहिँ काउन्ट गर्नु पर्दैन, यो 13मै हो। अब यहाँ सेकेन्ड चेनदेखि चाहिँ फेरि 1, यो चाहिँ स्लिप पार्ट हो है त, बाउलाको पार्ट, 2 3 4 5 6 7 8 9 10, यसरी अब 10 11 12 13 14 15 16 17 18मा डबल क्रोसेट भयो, देख्न सक्नुहुनेछ। यसलाई चाहिँ काउन्ट गर्नु पर्दैन। यहाँदेखि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18वटा चेन भइसकेपछि फेरि माथि 1 चेन लिने है त, 1 चेन लिनै पर्छ यो कर्नर कर्नरमा चाहिँ 1 चेन लिने, अनि फेरि सेम चेनमै फेरि धागो लिएर डबल क्रोसेट गर्ने है त यसरी। अब यसरी भइसकेपछि यसमा पनि हामीले स्टिच मार्क लगाउने। यो चाहिँ हजुरहरूको सजिलोको लागि है त मैले लगाएको चाहिँ। यसरी भइसकेपछि यो चाहिँ हाम्रो बाउला पार्ट हुन्छ, यो चाहिँ हाम्रो यो अगाडि साइडको पार्ट हुन्छ है त, यो फ्रन्ट पार्ट अनि बाउला पार्ट। अब चाहिँ हामी ब्याक पार्ट बनाउन गइरहेको छौँ। 28वटा चेन लिनुपर्ने हुन्छ, 28वटा चेन। अब यो काउन्ट गर्नु पर्दैन, सेकेन्ड चेनबाट चाहिँ यहाँनिरबाट यसरी 1 2 3, 28मा डबल क्रोसेट गऱ्यौँ। अब हामीले काउन्ट गर्नुपर्ने हुन्छ यहाँदेखि 1 2 3 4 5 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 28वटा 28वटा चेन भइसकेपछि चाहिँ माथि 1 चेन लिने अनि फेरि सेम चेनमा डबल क्रोसेट गर्ने है त। सेम चेनमा देख्न सक्नुहुनेछ, सेम चेनमा डबल क्रोसेट भइसकेपछि फेरि हामीले स्टिच मार्क लगाउने। अब यसपछि कति चेन बनाउने त, यसरी यहाँनिर हाम्रो यो 28वटा चेन भइसकेपछि चाहिँ 18वटा चेन बनाउने है त। अब यो कर्नर भइसकेपछि 18वटा चेन बनाउने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब हाम्रो 18वटा चेन, 18वटा चेन भयो। यहाँदेखि हामीले काउन्ट गर्नुपर्ने हुन्छ 1 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा चेन। अब चाहिँ यहाँनिर 1 चेन लिने, त्यसपछि फेरि सेम चेनमा डबल क्रोसेट गर्ने। डबल क्रोसेट गरिसकेपछि चाहिँ फेरि हामीले स्टिच मार्क लगाउने यहाँनिर पनि। यता चाहिँ हाम्रो 13वटा चेन पुग्नु पर्यो है त, 13वटा चेन पुग्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा चेन ठ्याक्कै पुग्यो। अब चाहिँ हाम्रो हजुरलाई म अलिकति बुझाइदिन्छु ल, हल्का एक्सप्लेन गर्न चाहेँ म चाहिँ। अब ठ्याक्कै मैले यहाँ बनाइरहेको जस्तै भयो नि हैन, यसरी। अब यसमा यसमा हाम्रो ब्याक पार्टमा 28 भयो, यो 28 भयो, अनि यो 18, यो 18 नै भयो, अनि यो 13, यो 13 भयो, अनि यो 13, यो 13। यो चाहिँ फ्रन्ट साइडको है त, बटम घर, बटम होल्डर अनि बटम लाग्छ यसमा चाहिँ। अनि यो 18 चाहिँ यो स्लिभ भयो, यो चाहिँ बाहुला पार्ट, यो चाहिँ ब्याक पार्ट, यो बाहुला पार्ट, यो फ्रन्ट पार्ट, यो फ्रन्ट पार्ट है त। अनि अरू चेनहरू पनि यसमा हजुरहरूले टोटल 80वटा चेन लिनुभयो भने 82वटा चेन बनाएर 2 चेन स्किप गरेर 3 चेनदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। अनि यो 72वटा चेन, 72वटा चेनमा पनि हजुरहरूले 74वटा चेन लिएर 3वटा स्टार्ट गर्नुपर्ने हुन्छ। अनि योवाला पनि हजुरले 62वटा चेन पनि 64वटा चेन लिएर 2 प्लस गरेर 3बाट स्टार्ट गर्नुपर्ने हुन्छ, 2 स्किप गरेर। यसरी नै हो, जस्तै म हजुरलाई यसमा देखाएँ नि त्यसरी नै हो है त। अब चाहिँ हामीले सेकेन्ड राउन्डदेखि एकदमै इजी छ, म हजुरलाई एकदमै इजी तरिकाले सिकाउन गइरहेको छु। अब यो लास्टमा चाहिँ 1 2 2 चेन लिने है त। 2 चेन लिइसकेपछि चाहिँ अब चाहिँ हामीले छेउमा 2 चेन लिएर डबल क्रोसेट 1 डबल क्रोसेट गऱ्यौँ। अनि त्यसपछि 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 14 हुनुको कारण चाहिँ अब म हजुरहरूलाई भन्छु है त। यहाँनिर हामीले अघि 13वटा चेनमा डबल क्रोसेट गरेर फेरि माथि 1 चेन लिएर फेरि डबल क्रोसेट गरेको थियौँ नि, त्यही भएर चाहिँ 13 14वटा चेन भएको, एउटा बढेको क्या। अब यसरी नै बढ्दै बढ्दै जान्छ अनि बढ्दै बढ्दै गएर साइज ठुलो ठुलो हुँदै जाने हो कि कर्नर कर्नरमा चाहिँ अब बढ्छ है त। अब अहिले 14 भयो, अर्को लाइनमा यहाँनिर 15वटा चेन हुन्छ, अर्को लाइनमा 16वटा चेन बन्छ। यहाँ पनि अब अहिले 18 छ, अहिले 19 बन्छ, यहाँ फेरि 28 छ, 29 हुन्छ। यसरी 1 चेन 1 चेन थपिँदै जान्छ है त, थपिँदै बढ्दै जान्छ। अब अघिको जसरी नै यो कर्नरमा फेरि यो स्टिच मार्क भएको ठाउँमा फेरि यसरी धागो लिएर 1 2 सरी 1 डबल क्रोसेट भयो, माथि फेरि 1 चेन लिने, फेरि अघिकै जसरी सेम चेनमा फेरि यो चाहिँ कर्नर हो है त, सेम चेनमा फेरि डबल क्रोसेट गऱ्यौँ। अनि त्यसपछि फेरि यहीँ हामीले स्टिच मार्क लाउने, अब लाउँदा नि हुन्छ नलाउँदा नि हुन्छ, एकचोटि लगाइसकेपछि अर्कोचोटिदेखि यो थमाइहालिन्छ। अब हामीले क्लियर नै थाहा पाउँछौँ यहाँनिर हाम्रो कर्नर छ भनेर। अब चाहिँ यसरी धागो लिए नै अनि यो चेनमा है त डबल क्रोसेट 1। अब चाहिँ यहाँ 19 चेन हुनुपर्ने हुन्छ, 19वटा चेन, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19वटा भयो। अहिले चाहिँ 19वटा चेन भयो, यहाँ चाहिँ एउटा बढ्यो यहाँनिर। अब फेरि अघिकै जसरी स्टिच मार्कलाई निकालौँ, त्यसपछि यो कर्नरमा जसरी डबल क्रोसेट, त्यसपछि माथि 1 चेन, फेरि सेम चेनमा डबल क्रोसेट। अब यो हाम्रो दोस्रो कर्नर भयो। अब यो बिचमा चाहिँ फेरि 29वटा चेन हुनुपर्ने हुन्छ है त। सेकेन्ड राउन्डमा, थर्ड राउन्डमा 30वटा चेन हुन्छ, फोर्थ राउन्डमा 31, त्यसरी नै बढ्दै जाने हो। त्यसपछि कति राउन्डपछि बौला निकाल्ने हो त्यो हजुरहरूलाई भनि नै हाल्नेछु। हजुरहरूलाई चाहिँ यो 2 राउन्ड जति बनाएर देखायो भने हजुरहरूले एकदमै राम्रोसँग बुझ्नुहुनेछ भन्ने आशा पनि गर्दछु। अब यसरी 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 7 28 29, यसरी हाम्रो पुग्यो। 29 चाहिँ 29वटा चेन सकिसकेपछि चाहिँ हामी कर्नरमा आइपुग्यौँ। कर्नरमा आइपुगिसकेपछि चाहिँ हाम्रो स्टिच मार्कलाई निकाल्नुपर्ने हुन्छ र कर्नरमै फेरि डबल क्रोसेट अनि माथि 1 चेन, फेरि सेम चेनमा डबल क्रोसेट, त्यसपछि अब फेरि स्टिच मार्क।
थर्ड राउन्डदेखि चाहिँ हजुरहरूले नलगाउँदा पनि हुन्छ, म पनि लगाउँदिनँ, किनभने कर्नर चाहिँ एकदमै हामीले एकदमै बुझ्ने तरिकाले सिकाइदिइरहेको छु हजुरहरूलाई। एकदमै हजुरहरूले चाहिँ क्लियर देख्न सक्नुहुनेछ कि त्यो कर्नर चाहिँ। अनि कर्नरमा के गर्नुपर्छ भनेर त हजुरहरूलाई मैले बुझाइसकेँ। कर्नरमा चाहिँ डबल क्रोसेट गर्ने, त्यसपछि सेम चेनमा फेरि माथि वान चेन लिएर सेम चेनमा डबल क्रोसेट गऱ्यो भने हाम्रो कर्नर बन्छ है त। अनि यहाँनिर एक एक घर बढ्छ, यहाँनिर एक एक घर, त्यसरी वान वान चेन बढ्दै जाने हो है त। अब यसरी चाहिँ फेरि यो चेनमा वान, यहाँ चाहिँ हाम्रो अब 18को 19 हुनुपर्ने हुन्छ, किन चाहिँ वान चेन बढ्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 19। हाम्रो चाहिँ 19वटा चेन पुग्यो, 19वटा चेन पुग्यो है त। अब चाहिँ हामी यो कर्नर भागमा चाहिँ फेरि हाम्रो स्टिच मार्कलाई निकाल्नु पर्ने हुन्छ। त्यसपछि फेरि सेम चेनमा यसरी धागो लिएर डबल क्रोसेट, अनि माथि वान चेन, फेरि सेम चेनमा डबल क्रोसेट, अनि फेरि स्टिच मार्क। अब यसपछि चाहिँ हाम्रो अघि फर्स्ट राउन्डमा चाहिँ 13वटा चेन हो भने अब चाहिँ हाम्रो 14वटा हुनुपर्ने हुन्छ है त। 14वटा चेन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। हेरौँ है त, हामीले 13 मात्रै भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अब यो छेउमा पनि यसरी, अब यो 3वटा चेन मात्रै बनाएकोमा पनि यसरी यो पनि काउन्ट भयो नि त। योसँग चाहिँ हामीले 14वटा पुऱ्याउनु पर्यो यता छेउमा यसरी। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। अब यताको पनि 1 2 3 4 5 6 7 8 9, यसरी 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 कर्नरसम्म यसरी काउन्ट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 14वटा, 14वटा, यता पनि 14वटा भइसकेपछि चाहिँ अब यो पनि काउन्ट हुन्छ नि त, त्यस कारणले है त 1 2 2 चेन लिने, अब रिटर्न हुने, यसरी नै हाम्रो बन्ने हो, नेकलाइन हो है त। यो चाहिँ नेकलाइन हो। अब यसरी नै हामीले चाहिँ बाउला निकाल्ने ठाउँ नआउँदासम्म चाहिँ यस्तै गर्नुपर्ने हुन्छ। 12-13 राउन्ड कति बनाउँछु हजुरहरूलाई अवश्य पनि भन्ने नै छु। यसरी नै बनाउँदै जाने हो है त। अब चाहिँ 2 चेन लिने, रिटर्न हुने, अनि कर्नरमा फेरि डबल क्रोसेट गर्ने, माथि 1 चेन लिने, अनि सेम चेनमा फेरि डबल क्रोसेट गर्ने, यसरी नै 1 1 चेन प्लस हुँदै जान्छ। फ्रन्ट साइडमा 1 चेन प्लस हुन्छ, 1 1 चेन। अनि यो स्लिभ साइडमा, बाउला साइडमा अनि ब्याक साइडमा पछाडिको पार्टमा चेन बढ्दै जाने हो कि यसरी यो कर्नरले गर्दा चाहिँ। अनि यसरी गर्दै हामीले चाहिँ यो 3 राउन्ड बुन्यौँ। 3 राउन्ड भइसकेपछि चाहिँ हाम्रो 3 राउन्ड पछि चाहिँ हामीले कति राउन्ड बुन्छौँ त, 12 13 14, साइज कतिको ठुलो बनाउने त्यो अनुसार पनि हुन्छ। अब चाहिँ मैले यो स्टिच मार्कहरू लगाउँदिनँ, किनभने हामीले मजाले क्लियर देख्न सक्छौँ कि यहाँनिर हाम्रो कर्नर छ भनेर। यो कर्नर चाहिँ हाम्रो पुवाल पुवाल जस्तो देख्छ क्या, त्यस कारणले हामी यो कर्नर बनाउन चाहिँ बिर्सिनु हुँदैन। डबल क्रोसेट माथि 1 चेन, फेरि डबल क्रोसेट गर्न बिर्सिनु हुँदैन है त। यसरी नै हामीले अब मैले कति राउन्ड बनाउँछु भनेर हजुरहरूलाई भनि नै हाल्छु। हजुरहरूले पनि मैले बनाएको जस्तो सेम साइजमा बनाउनु हुँदैछ या हाम्रो बुनाइ मिल्छ हजुरहरूको पनि। कति साथीले मलाई भन्नुहुन्छ तपाईँले बनाएको कार्डिगन हेरेर तपाईँले बनाउनु भएको चेनमै हामीले बनाउँछौँ, तर हाम्रो चाहिँ किन सानो हुन्छ भन्नुहुन्छ। हजुरहरूको बुनाइमा पनि भर पर्छ साथीहरू, किनभने हजुरहरूको चाहिँ अलिकति टाइट बुनाइ छ भने सेम चेन बनाए पनि डिफ्रेन्ट साइजमा निस्किन्छ हाम्रो फिनिसिङमा। हाम्रो sweater, cardigan, baby cardigan, baby sweater, जुनै क्रोसेट प्रडक्टहरू पनि हामीले चाहिँ एउटै साइज एउटै चेन बनाए पनि हाम्रो चाहिँ साइज डिफ्रेन्ट निस्किन्छ, किनभने हाम्रो बुनाइ फरक हुन्छ। बुनाइ चाहिँ टाइट लुज थिक्कको एकदमै डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ क्या बुनाइ चाहिँ। मैले चाहिँ एकदमै टाइट पनि बुन्दिनँ, किनभने उलनको कुराहरू एकदमै टाइट बुनेर पनि काम छैन क्या। म कर्नर निकालेँ त म गफमा भुलेर कर्नर निकालेको हजुरहरूलाई देखाएन। हुन त हजुरहरूले बुझिसक्नुहुन्छ, मैले गफै गरे पनि हजुरहरूले बुझ्नुहुन्छ भन्ने मैले आशा गर्दछु। अब चाहिँ यसरी नै हामीले यसरी डबल क्रोसेट गर्दै जाने। यो चाहिँ ब्याक पार्ट हो, यो फ्रन्ट, यो चाहिँ बाउला पार्ट, यो चाहिँ फ्रन्ट पार्ट है त। अब यसरी नै गर्दै गएर मैले कति राउन्डको बनाउँछु भनेर हजुरहरूलाई देखाइ नै हाल्छु। मैले भनिसकेँ साइज चाहिँ डिफ्रेन्ट निस्किन्छ, बुनाइ अनुसार डिफ्रेन्ट निस्किन्छ। यदि हजुरहरूले पनि म जत्तिकै ठिक्कको बुन्नुहुन्छ भने सेम साइज निस्किन्छ है त, हाम्रो सेम साइज निस्किन्छ। यदि हजुरको टाइट बुनाइ छ भने चाहिँ मैले बनाएको भन्दा एक साइज बढी बनाउनु, अनि मैले बनाएको भन्दा लुज चाहिँ नबुन्नु, किनभने एकदमै लुज पनि राम्रो हुँदैन क्या। ठिक्कको एउटै खाले बुनाइ बुनेर एकै खालको, कुनैमा एक घरमा लुज अर्को घरमा टाइट बुनेर पनि काम छैन भने चाहिँ एउटै साइजमा एउटै लेन्थमा तानेर, जस्तै मैले यसरी लिएँ धागो अनि यत्तिको तानेर यत्तिको डबल क्रोसेट गरेँ भने सेम साइज निस्किन्छ। सुरु सुरुमा चाहिँ हाम्रो बिगिनर साथीहरू सिक्दा चाहिँ नेपाली धागोमा सिक्नु, सुरुमा बुनाइहरू सुधार्नु, कुरुस मजाले चलाउन सिक्नु, त्यसपछि चाहिँ हजुरलाई जुनसुकै डिजाइनहरू पनि अहिले युट्युबमा एकदमै प्रशस्त पाउँछ, हजुरहरूले सर्च गरेर खोज्नुभयो भने मजाले बनाउन सक्नुहुनेछ। डिजाइनहरू हजुरहरू कतिको क्रिएटिभ हुनुहुन्छ त्यहीमा भर पर्छ है त। अनि हजुरहरू सिक्नुहोस् भनेर नै मैले यो लगाएको हो। हजुरहरू पनि सिक्नुहोस्, बिजनेस गर्नुहुँदैछ भने बेच्नुहोस्, अनि आफ्नो बेबीहरू अनि आफ्नो कजनहरूलाई बनाइदिनु छ भने कजनहरूलाई बनाइदिएर गिफ्ट दिनुहोस्, त्यो हजुरको इच्छा हो। अनि मेरो भिडियोलाई मन पराइदिनुहोस्। अब चाहिँ म यो स्टिच मार्क लगाउँदिनँ, डबल क्रोसेट गरेँ, माथि वान चेन लिएँ, फेरि डबल क्रोसेट गरेँ सेम चेनमा, अनि नेक्स्ट चेनदेखि चाहिँ यसरी डबल क्रोसेट गरेँ। यो चाहिँ अब मैले स्लिभ पार्टमा आएँ, बाउलाको पार्टमा यसरी नै हामीले बनाउने हो। यो चाहिँ रहेको छ 5 वर्षदेखि 8 वर्षसम्मको बेबी साइज। हजुरहरूलाई मैले साइजको चार्ट पनि देखाइदिएँ, हजुरहरूले मजाले हेरेर बनाउन सक्नुहुनेछ है त। अनि हजुरहरू चाहिँ अब बेबी अलिकति ठुलो खालको बढ्ने खालको छ भने चाहिँ मैले बनाएको भन्दा एक साइज ठुलो पनि बनाउन सक्नुहुनेछ। अनि यो राउन्डमा पनि भर पर्छ, हामीले कति राउन्ड बनाएर बाउला पार्ट निकाल्ने, त्यो चाहिँ म हजुरहरूलाई बुझाइ नै हाल्छु। सुरुमा चाहिँ यो राउन्ड कति राउन्ड बनाउने भनेर हजुरहरूलाई म भन्छु। यसरी नै अब म थर्ड राउन्डमा छु अहिले। मैले थर्ड राउन्डदेखि चाहिँ स्टिच मार्क लाउँदिनँ। यसरी यसमा वान चेन, फेरि सेम चेनमा डबल क्रोसेट देख्न सक्नुहुनेछ। अब यो फ्रन्ट साइडमा आयौँ, 1 2 3, 1 1 चेन बढ्दै जाने हो कि, 3 4 4 5 6 7 8 9 10 11 12 13 14 15। अब डबल क्रोसेट 2 चेन लिएर फेरि डबल क्रोसेटमै लाग्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ यसमा हाम्रो 13वटा चेन थियो, यसमा हाम्रो 14वटा भयो, यसमा हाम्रो 15वटा भयो। यसरी नै हाम्रो यसमा 18 थियो, 19 भयो, 20 हुन्छ। यसमा हाम्रो 28 थियो, 29 भयो, सेकेन्ड राउन्डमा 29 अनि थर्ड राउन्डमा 30। यसरी नै हाम्रो बढ्दै जाने हो है त, यसरी नै बढ्दै जाने हो। अब यो चाहिँ नेकलाइन नै भइहाल्यो। त्यसपछि यसरी यसरी हुन्छ है त। अब यसरी चाहिँ हजुरहरूलाई मैले देखाएँ। यो चाहिँ हाम्रो बाउलाको पार्ट, यो चाहिँ ब्याक पार्ट, यो चाहिँ यो दुईवटा चाहिँ फ्रन्ट पार्ट। अब यसरी नै हामीले कति राउन्ड बुन्ने, 12 13 14 कति राउन्ड बुन्ने त्यो हजुरहरूलाई भन्छु नै म, कति राउन्ड बनाएँ भनेर पनि हजुरहरूलाई भन्छु। अनि यहाँदेखि बाउला कसरी निकाल्ने त्यो त छँदैछ। अब चाहिँ हामी यो कति राउन्ड बुन्छौँ यसरी नै यहाँ कर्नर कर्नरमा चाहिँ कर्नर निकाल्न नबिर्सिनु। त्यसपछि यहाँनिर 2 चेन लिएर रिटर्न हुन नबिर्सिनु। अरू सबै त्यही डबल क्रोसेट नै हो यसको प्याटर्न चाहिँ। अब चाहिँ हामी कति राउन्ड बनाउँछौँ भनेर हजुरहरूलाई राउन्ड सबै अब 12 13 कति हुन्छ त्यो हजुरहरूलाई देखाउने नै छु। र यो चार्टहरू चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्नुभयो भने झन् राम्रो। मैले अगाडि पनि देखाइसकेँ, हजुरहरूले स्क्रिनसट गरेर राख्नु। 2 या 3 राउन्डसम्म स्टिच मार्क युज गरेर त्यहाँदेखि हजुरले नगर्दा पनि हुन्छ। हजुरहरूलाई मजाले थाहा हुन्छ यो कर्नर भागमा चाहिँ यस्तो दुलो दुलो हुन्छ। यहाँनिर चाहिँ हामीले 2 डबल क्रोसेट अनि माथि 1 चेन अनि फेरि सेम चेनमा 2 डबल क्रोसेट गर्नुपर्ने हुन्छ र 1 1 चेन चाहिँ बढ्दै जान्छ है त। अब चाहिँ हामी कति राउन्ड बनाउने भनेर हजुरलाई देखाउने छु, म कति राउन्ड बनाएँ भनेर है त। अब चाहिँ हजुरहरूलाई मैले यति बनाएर देखाइसकेको छु, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो 12 राउन्ड 12 राउन्डमा कम्प्लिट भयो। हजुरहरूले चाहिँ अलिकति ठुलो साइजमा बनाउने हो भने हजुरहरूले 13 राउन्डको पनि बनाउन सक्नुहुनेछ है त। अब 12 राउन्ड कम्प्लिट गरेर म चाहिँ यो फ्रन्ट साइडको यहाँसम्म पुऱ्याइसकेको छु यो कर्नरमा। अनि यो कर्नरदेखि चाहिँ यो कर्नरमा अब हामीले बाउला निकाल्नुपर्छ। बाउला चाहिँ अब कति राउन्डको बनाउँदा हुन्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुनेछ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 राउन्ड भयो। 12 राउन्डदेखि चाहिँ 13 राउन्डमा, 12 राउन्ड पछाडि चाहिँ 13 राउन्डमा चाहिँ मैले यहाँदेखि यहाँसम्म यो कर्नरसम्म डबल क्रोसेट गरेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। हाम्रो चाहिँ ठ्याक्कै 25वटा चेनको भएको छ है त। यो सुरुमा हाम्रो कति थियो? 13वटा चेन थियो, अहिले चाहिँ हाम्रो 25 पुगेको छ। अब चाहिँ कति बढेछ त भनेर हजुरहरू आफै पनि हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो 11, 10 11 चेन बढिसकेको छ। अब बिचमा चाहिँ कति छ त्यही अनुसार हामीले चाहिँ यहाँ बढाउनु पर्ने हुन्छ है त। अब यहाँ यो कर्नरदेखि हामीले काउन्ट गर्नुपर्ने हुन्छ। यो यहाँदेखि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41। हाम्रो चाहिँ 41 चेनको भएको छ। यो यहाँ चाहिँ 18देखि चाहिँ हाम्रो 41वटा चेन भएको छ। अब चाहिँ हामी यहाँ कति बढाउँदा हुन्छ त, यो चाहिँ हामीले यहाँ विचार गरेर बनाउनु पर्ने हुन्छ। यो चाहिँ अलिकति अब 5 इयरको बेबीलाई ठिक्क हुने भन्दा पनि 7-8 इयरसम्मलाई नै साइज ठिक्क होस्, 5 इयरदेखि 5 वर्षदेखि 8 वर्षसम्मलाई नै होस्, किनभने उलनको लुगाहरू एकदमै जतन गरेर लगायो भने एकदमै टिक्छ भनेर म चाहिँ अलिकति ठुलो साइजकै बनाउन लागेको। त्यही भएर अब 41 चेनको भयो, हामी चाहिँ यहाँ 20 चेन बढाउनु पर्ने हुन्छ। बढाउनु भन्नुको मतलब चाहिँ यहाँ हामीले अब यहाँदेखि यहाँ चाहिँ जोइन्ट पार्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ सिधै यसरी यसरी गरेर अब 1 2 3 4 5 यसरी चाहिँ पनि बनाउन सक्नुहुन्छ कति चेन बनाउने भनेर। तर म चाहिँ सिधै यहाँदेखि अलिकति नयाँ फरक तरिकाको सिकाउन गइरहेको छु है त। यो कर्नरमा देख्न सक्नुहुनेछ, यो कर्नरदेखि चाहिँ सिधै यसरी धागो लिने, धागो लिइसकेपछि यसरी लिने, अनि यहाँ होइन, यहाँ होइन, यो डबल क्रोसेट भयो, यसरी धागो लिने, यसरी एउटामा मात्रै। अरू बेला डबल क्रोसेट गर्दा चाहिँ यो दुईवटामा गर्थ्यौँ भने यहाँ एउटामा मात्रै है त, एउटामा मात्रै, अनि फेरि दुईटामा यसरी धागो लिने, अनि तिनवटामा, अनि फेरि धागो लिने, अनि यो अलिकति बाटेको जस्तो देखेको चेनमा चाहिँ यसरी लगेर यसरी, अनि फेरि एउटामा, अनि फेरि दुईटामा, अनि तिनवटामा एकैचोटि चेन निकाल्ने के, अनि फेरि यसरी चेन लिने। अरू अरू कार्डिगनमा, गोलो गलावाला कार्डिगन स्वेटरहरूमा हजुरहरूले यो जोइन्ट पार्टमा चाहिँ यसरी जोइन गरेर लिँदा एकदमै राम्रो है त, एकैचोटि। अनि यसरी चेन लिने, अनि यहाँ, अनि यो अर्कोमा यो बाटेको भागमा यसरी, अनि 1 2 3, फेरि धागो लिने, 1 2 3। एकदमै सजिलो हुन्छ साथीहरू। यसरी चाहिँ हामीले चेन लिएर यसरी यहाँ जोइन गर्नुपर्ने हुन्छ। अब कति चेन लिने त, हामीले कति चेन लियौँ, 1 2 3 4। यो कर्नरको मात्रै गर्ने है त, काउन्ट गर्ने, यहाँको चाहिँ काउन्ट गर्नु पर्दैन। कर्नरदेखि 1 2 3 4 5 5 6 7। अब चाहिँ यसरी बनाउँदै बनाउँदै गरेर यस्तोमा यस्तोमा गरेर यसरी बनाउँदै बनाउँदै गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12, छेउको चेनमा मात्रै है त, फेरि 12 12 13 14 15 16 17 को यो माथिको यो स्लिप भाग अनि तलको यो हामीले लिएको भाग काउन्ट गरेर चाहिँ हाम्रो टोटल 41 प्लस 20 चाहिँ हाम्रो 61वटा चेनको हुन्छ है त। 19। हजुरहरूले चाहिँ यसरी धागो लिने अनि दुइटैमा राखेर यो कर्नरमा राख्ने, त्यसपछि सिधै यसरी लिने अनि यसरी हाम्रो कतिवटा भयो त, जोड्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
यो कर्नरदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19 20, 20वटा चेन भयो है त। 20वटा चेन भइसकेपछि चाहिँ अब यो चेनमा यसरी डबल क्रोसेट यस्तो गर्दा चाहिँ अलिकति खुल्ला जस्तो भयो भने सेम कर्नर भागमै यसरी 1 चेन लिने, डबल क्रोसेट गर्ने, त्यसपछि नेक्स्ट चेनदेखि चाहिँ सिधै डबल क्रोसेट देख्न सक्नुहुनेछ। यस्तो भन्छ। यस्तो भनिसकेपछि यो 20 अनि यो 41 गरेर हाम्रो ठ्याक्कै 61वटा चेन भयो त। 61वटा चेन भइसकेपछि चाहिँ अब हामीले सबैमा यसरी डबल क्रोसेट गर्ने। यो ब्याक पार्ट हो यो चाहिँ। अब यो हामीले अहिले बनाइरहेको डबल क्रोसेटवाला चाहिँ ब्याक पार्ट हो है त। यसरी यो ब्याक पार्ट चाहिँ यहाँदेखि यो कर्नरसम्म नै हामीले डबल क्रोसेट गर्दै जाने, यहाँदेखि सिधै यहाँसम्म है त। अब यहाँदेखि चाहिँ फेरि हामीले बाउलै निकालेर यहाँ जोइन गर्नुपर्ने हुन्छ। छु हजुरहरूलाई एकदमै सजिलो तरिकाले सिकाउने कोसिस गरिरहेको छु, हजुरहरूले चाहिँ बुझ्नु हुँदैछ भन्ने आशा पनि राख्दछु है त। अनि हजुरहरूलाई यो चाहिँ स्मल साइजमा बनाउन मन लाग्यो, स्मल साइजमा बनाउनु। मैले हजुरहरूलाई चाहिँ बेबी साइज, बेबीको चार्टहरू पनि देखाएँ, साइजहरू यतिको यति बनाउनु, यतिको यति बनाउनु भनेर। अनि बुनाइ पनि हजुरहरूले देखिसक्नुभयो मेरो बुनाइ कतिको छ भनेर। धेरै लुज पनि छैन, धेरै टाइट पनि छैन, लगभग ठिक ठिकै छ मेरो बुनाइ चाहिँ। हजुरहरूको चाहिँ लुज पनि नहोस्, यत्तिकै बनाउनु, अनि धेरै टाइट छ भने चाहिँ अलिकति लुज बनाउने कोसिस गर्नु, हुँदैन भने चाहिँ मैले बनाएको भन्दा एक साइज ठुलो बनाउनु ल। अब यो ब्याक साइड, ब्याक पार्टलाई यहीँ कर्नरसम्म पुऱ्याउने, त्यसपछि हामी अर्को बाउलाको ठ्याक्कै यो निकाल्नुपर्ने हुन्छ है त। अब चाहिँ हाम्रो यो ब्याक पार्ट पनि सकिसकेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ कर्नर कर्नरमा हामीले जोडिसकेको छौँ। यो चाहिँ अब तलको बडी पार्ट बन्दै जान्छ। यहाँदेखि चाहिँ हामीले पछि बडी पार्ट सकिसकेपछि तल हामीले बोर्डर बनाइसकेपछि चाहिँ हामी फेरि यो बाउला बनाउनेछौँ। बाउला बनाइसकेपछि चाहिँ बोर्डर लास्ट फिनिसिङतिर लाग्नेछौँ साथीहरू। अहिले चाहिँ अब यो कर्नरमा आइपुगिसक्यौँ, अब यो वाला नै बनाउनु पर्ने हुन्छ है त। यो कर्नरमा चाहिँ अब यहाँनिर डबल क्रोसेट, अनि कर्नरमा पनि फेरि यसरी धागो लिने कर्नरमै, त्यसपछि एउटामा मात्रै है त, एउटामा मात्रै, अनि फेरि दुईटामा, तिनवटामा यसरी चेन लिने। त्यसपछि यो लास्टको बाटेको जस्तोमा चाहिँ फेरि 1 2 3, 2 चेन भयो। यसरी नै हामीले 20वटा चेन बनाउने, 19वटा चेन बनाएर 1 चेनलाई चाहिँ कर्नरमा जोड्यो भने 20 हुन्छ। देख्न सक्नुहुनेछ 1 2 3 4 5 6 6 7 7 8 पुगिसकेको छ, देख्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। हजुरहरूले चाहिँ योभन्दा ठुलो साइजकोमा चाहिँ 22, 22वटा चेन, 25वटा चेनसम्मको बनाउन सक्नुहुनेछ। र सबैभन्दा अब 15-16 वर्षकै बाबु नानीहरूलाई हो भने चाहिँ हजुरहरूले बिचमा 30वटा चेन पनि लिन सक्नुहुनेछ। अनि बुनाइमा पनि भर पर्छ, आइडिया मैले दिइसकेको छु हजुरहरूलाई है त। अब यसरी धागो लिने, धागो लिइसकेपछि चाहिँ यो लास्टको चेनमा राखेर यो कर्नरमा यसरी सिधै जोइन गरिदिने। जोइन गरिसकेपछि यसरी योबाट निकाल्ने, त्यसपछि डबल क्रोसेट गरिदिने है त। यसरी गरिसकेपछि सेम चेनमा फेरि डबल क्रोसेट गर्ने। डबल क्रोसेट गरिसकेपछि चाहिँ र यसरी जोड्दा पनि हुन्छ, नभए चाहिँ यसरी धागो लिने, यसरी राखेर सिधै यहाँदेखि सिधै यहाँ निकाल्ने, त्यसपछि डबल क्रोसेट गर्ने। हजुरले बुझिसक्नुभयो होला। अब यसरी देख्न सक्नुहुनेछ, यस्तो देख्छ। अब चाहिँ सिधै डबल क्रोसेट गर्दै छेउसम्म आउने, एकदमै इजी छ। हजुरहरूले चाहिँ एकदमै राम्रोसँग हेर्नुभयो भने हजुरहरूको बेबीहरूलाई चिटिक्क चिटिक्क परेको, अब यो विन्टर आउनु पनि धेरै छैन, विन्टरमा चाहिँ हजुरहरूले मजाको मजाको राउन्ड स्वेटरहरू, राउन्ड कार्डिगनहरू बनाएर लगाइदिन सक्नुहुनेछ। यो चाहिँ बेबी बोय बेबी गर्ल दुईजनालाई हुन्छ, तर कलर चाहिँ हजुरले छुट्याउन सक्नुपर्ने हुन्छ र हजुरहरूको फेभरेट कलरहरू बनाएर हजुरहरूको बेबीहरूलाई लगाइदिन सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ मैले टोपी पनि सिकाउँछु, अनि सकेसम्म मसँग टाइम भयो भने स्कर्ट पनि सिकाउने छु। यो सँगैको सेट पनि बनाउने विचारमा छु म चाहिँ। अब चाहिँ यसरी डबल क्रोसेट गर्दै जाने है त छेउसम्म नै यसरी।
हाम्रो चाहिँ अब यो फ्रन्ट साइडको, ब्याक साइडको अनि बाउला साइड मैले हजुरलाई भनिसकेँ। लास्टमा चाहिँ हामीले 2 चेन लिनुपर्ने हुन्छ। यो चाहिँ धागो च्यातियो भने चाहिँ मैले कहिल्यै पनि त्यसै राख्दिनँ। ल, यसरी 2 चेन भयो। अब मैले हजुरलाई देखाउन गइरहेको छु यसरी यसरी। अब चाहिँ हाम्रो योबाट चाहिँ कति बढी केही नगरेर लेन्थ कतिको बनाउने, लेन्थ कतिको लामो बनाउने, कति राउन्ड बुन्ने भनेर म हजुरहरूलाई भनिहाल्छु। हजुरहरूलाई चाहिँ मनपर्ने लेन्थमा बनाउन सक्नुहुनेछ। हजुरको बेबीलाई क्रपमा लगाइदिने विचार छ कि अलिकति लङमा लगाइदिने विचार छ कि अलिकति अब लङ टर्म नै हुन्छ नि त उलनको कुराहरू चाहिँ अलिकति हजुरहरूलाई चाहिँ अलिकति यो चाहिँ जतन गरेर लगायो भने 2-3, 3-4 वर्षलाई मजाले टिक्ने हो क्या। यो उलनको लुगाहरू चाहिँ साइज चाहिँ हुनु पर्यो, अलिकति क्रप टाइपमै हुन्छ। पछि बढ्दै गइसकेपछि बच्चा सुरुमा ठुलो भए पनि अब डिजाइन जस्तै देख्छ, किनभने अहिले अलिकति ठुलो ठुलो फ्री फ्री साइजमै लगाउने चलन छ नि त, त्यस कारणले त्यही हिसाबले बनाउन लागेको अहिले मैले चाहिँ। यो नानीलाई अहिले ठुलै हुन्छ र पनि मैले चाहिँ अब बढ्ने बच्चाहरू 2-3 वर्ष 2-4 वर्ष टिकिहाल्छ भनेर चाहिँ मैले ठुलै साइज बनाउन लागेको। कति राउन्डको बनाउँछु त्यो त हजुरहरूलाई भनिहाल्छु मैले। अब यहाँदेखि चाहिँ तल चाहिँ हामीले यो बडी पार्ट हो नि त, यहाँदेखि चाहिँ डबल क्रोसेट डबल क्रोसेट गरेर अब टोटल कतिवटा चेन छ त्यसलाई चाहिँ एक चेन पनि घटीबढी नगरिकन चाहिँ मैले सिधै बनाउने हो क्या। सिधै बनाइसकेपछि चाहिँ हाम्रो तलको भाग सकिन्छ। त्यसपछि बर्डर कति राउन्ड पछि स्टार्ट गर्छु अनि कति राउन्डमा बर्डर सक्छु त्यो पनि म हजुरहरूलाई भन्ने छु स्टेप बाई स्टेप। अनि यो चाहिँ अगाडिको पार्ट भइहाल्यो। यहाँ चाहिँ हामीले बर्डर राख्नुपर्छ अनि घाँटीमा पनि बर्डर राख्नुपर्छ। अनि बाउला बनाउन चाहिँ म हजुरहरूलाई सिकाइ नै हाल्छु। अब चाहिँ हामीले बडी पार्ट बनाउनु पर्ने हुन्छ है त। यो चाहिँ कतिवटा चेनको छ भनेर, टोटल कतिवटा चेनको छ भनेर म हजुरलाई भनिहाल्छु। अब यो वान राउन्ड मात्रै बनाएर देखाउँछु हजुरलाई, त्यसपछि चाहिँ म बनाएर देखाउँदिनँ, किनभने हजुरलाई मैले एक्सप्लेन गरिसकेको छु कसरी बनाउने भनेर। घटीबढी नगरिकन यसलाई चाहिँ सुई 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 बुन्नुपर्ने हुन्छ, किनभने यो बडी पार्ट हो। 2 3 4 यसरी काउन्ट गर्नुपर्ने हुन्छ। कतिवटा चेनको छ भनेर म हजुरलाई भन्छु है त, किनभने हजुरहरू सँगसँगै मैले काउन्ट गर्ने हो नि त। यसरी नै अब सबैमा डबल क्रोसेट बनाउने हो, फ्रन्ट साइड ब्याक साइड पल्टिँदै के भन्छ रिटर्न हुँदै डबल क्रोसेट गर्दै रिटर्न हुँदै डबल क्रोसेट गर्दै गर्ने हो है त। साथीहरू हजुरहरूले चाहिँ बुझिहाल्नुभयो, मैले एकदमै बुझ्ने तरिकाले भनेको जस्तो लाग्दैछ। आशा छ हजुरहरूले बुझ्नुहुनेछ। अनि केही नबुझेको कुराहरू छ भने कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ है त। यसरी धागो च्याटिन्छ क्या, त्यही भएर एकदमै मजाले बनाउनु पर्ने हुन्छ। धागो च्याटियो भने चाहिँ हाम्रो फिनिसिङ राम्रो देख्दैन फेरि। अब यसरी नै बाउला पार्ट पनि भइसक्यो। हजुरहरू चाहिँ साइज अनुसार चाहिँ यो बाउलाको पार्टमा बनाउन सक्नुहुनेछ। मैले चाहिँ 20 को बनाएँ। यदि हजुरहरूलाई अलिकति बाउला ठुलै मनपर्छ भने चाहिँ 25 को पनि बनाउन सक्नुहुनेछ है त। अब चाहिँ यसरी नै डबल क्रोसेट ल्याउँदै हामी यो छेउसम्म पुग्छौँ। त्यसपछि टोटल कतिवटा चेन हुन्छ म हजुरलाई भन्छु है त। यसरी यो बाउला पछाडि चाहिँ बाउलासम्म सुल्टो चाहिँ यसलाई नै भन्छ, अनि उल्टो यहाँ हो, यो साइडलाई उल्टो अनि यो साइडलाई सुल्टो एउटै देख्छ। हजुरहरूले जुन साइडलाई सुल्टो उल्टो जुन साइडलाई बनाउँदा पनि हुन्छ, तर म चाहिँ सुल्टो यसलाई नै भन्छु ल। अनि त्यस पछाडि चाहिँ यो काखी साइडबाट मैले बनाइसकेँ। यो चाहिँ हाम्रो टोटल 140, 42, 43 सम्मको आउँछ है त यो 12 लाइन पछाडि चाहिँ यो साइजमा। त्यसपछि 1 2 3 4 5 6 राउन्ड बनाइसकेँ मैले। अब चाहिँ यो पछि कति राउन्ड बनाउँछु भनेर म हजुरहरूलाई भन्ने छु। यहाँदेखि चाहिँ घटीबढी नगरिकन आउनुपर्ने हुन्छ यतासम्म, कतिको लङ कतिको सर्ट बनाउने। टोटलै यहाँ 12वटा राउन्ड भइहाल्यो। यहाँ चाहिँ मैले अहिले 6वटा राउन्ड बुनिरहेको छु। अब यहाँदेखि चाहिँ कति राउन्ड बुन्ने भनेर म हजुरहरूलाई फेरि देखाउने नै छु। मैले कम्प्लिट गर्छु, त्यसपछि बाउला बर्डर बनाउने बेला देखाउँछु है त साथीहरू। त्यसपछि यो साइडमा बर्डर हुन्छ अनि यो साइडमा पनि बर्डर हुन्छ, यो साइडमा बटम होल्डर हुन्छ भने यो साइडमा बटम राखिन्छ हामीले। अब चाहिँ हामी बर्डर बनाउने बेला नै भेटौँ। हाम्रो चाहिँ कार्डिगन यतिको भएको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले आफैले पनि। मैले चाहिँ एउटा बाउला बनाइसकेँ, अर्को बाउला चाहिँ म हजुरहरूले बनाएर देखाउने छु। यो बाउला चाहिँ 20 लाइनको 20 राउन्डको, 20 राउन्ड पछि चाहिँ हाम्रो यो बर्डर चाहिँ अलिकति यहाँनिर पफवाला बर्डर हो नि त, पफवाला बाउला रहेको छ यो चाहिँ। त्यस कारणले यहाँनिर चाहिँ हामीले बर्डर बनाउनुभन्दा अगाडि यहाँनिर हामीले बनाउनु पर्ने हुन्छ। 1 राउन्ड चाहिँ हामीले यो चेनहरूलाई चाहिँ अलिकति घटाउनु त पर्दैन कि, तर म हजुरहरूलाई स्टेप बाई स्टेप नै भन्नेछु। अनि यो चाहिँ 20 राउन्डमा कम्प्लिट भएको छ। अनि यहाँदेखि यो काखी साइडदेखि तल चाहिँ हाम्रो 20 राउन्ड नै रहेको छ। हजुरलाई अझै लङमा बनाउने हो भने चाहिँ 1-2 राउन्ड चाहिँ प्लस गर्न सक्नुहुनेछ। अब अब चाहिँ हामी यो तलको बर्डर बनाउनतर्फ लागौँ है त। यो काखी साइडदेखि मैले यो तल चाहिँ 20 राउन्ड है त, 20 राउन्ड बुनेँ। अनि यहाँदेखि बाउला मैले 20 राउन्डको बुनेँ। यो त म हजुरहरूलाई यहाँ बनाएर देखाइहाल्छु अर्को बाउलामा। अनि यो हामीले बर्डर रेडी गरिसकेपछि यो साइडको बर्डर बनाउनु पर्ने हुन्छ, फ्रन्ट साइडको बर्डर। त्यसपछि बल्ल लास्टमा हाम्रो नेक लाइनको बर्डर बनाउनु पर्ने हुन्छ यो बर्डर लाइनहरू चाहिँ। अब यो बर्डर बनाऊँ, त्यसपछि बाउला बनाउनु पर्ने हुन्छ। बाउला बनाइसकेपछि मैले फ्रन्ट साइडको बर्डर बनाउन सिकाउँछु हजुरहरूलाई। त्यस पछाडि चाहिँ हामीले नेकलाइनको बर्डर बनाउनेछौँ। अब चाहिँ हामी यो बर्डर बनाउनु पर्ने हुन्छ। यो बर्डर बनाउन चाहिँ एकदमै इजी छ साथीहरू, हेर्न सक्नुहुनेछ। यसरी टु चेन लिइसकेपछि चाहिँ हजुरहरू चाहिँ योभन्दा अलिकति लेन्थ लामो बनाएर पनि बर्डर निकाल्न सक्नुहुनेछ है त। सुरुको चेनमा यसरी डबल क्रोसेट, डबल क्रोसेट पछाडि चाहिँ यो फ्रन्ट साइडको यो चेन पछाडि चाहिँ यो चेनमा चाहिँ यसरी है त, भित्रदेखि यसरी नर्मल बर्डर नै हो मैले सिकाइरहेको, ब्याक साइड सधैँ सिकाइरहेको बर्डर नै हो है त। एकदमै इजी छ। यसरी घटीबढी नगरिकन front side, back side, front side गरेर हामीले यसरी वान चेन पछाडिबाट, वान चेन अगाडिबाट यसरी हामीले डबल क्रोसेटबाटै यसरी यो कुरुसलाई यसरी राखेर चाहिँ बर्डर बनाउनु पर्ने हुन्छ। यो गर्नाले चाहिँ यो बर्डर एकदमै राम्रो देख्छ, देख्न सक्नुहुनेछ। बर्डर यसरी बनाउने हो। यहाँ चाहिँ मैले 1, 2, 3, 4, 5 राउन्डको बनाएको छु बाउलामा, अनि तल चाहिँ मैले 6 राउन्डको बनाउने छु है त। यसरी नै अब हामी छेउसम्म पुग्छौँ। छेउसम्म पुगिसकेपछि फेरि टु चेन लिएर फेरि रिटर्न भएर सेम फ्रन्टमा फ्रन्ट, ब्याकमा ब्याक बनाउनु पर्ने हुन्छ। यो बर्डर बनाउँदा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने हामीले फ्रन्ट साइड बनायौँ अहिले, फेरि फ्रन्ट साइडको यसरी बनायौँ भने मात्रै बिग्रिने चान्सेस धेरै हुन्छ। त्यस कारणले one front one back, one front one back। हजुरहरूलाई चाहिँ टु फ्रन्ट टु ब्याकवाला बनाउँदा पनि हुन्छ, यो बर्डर चाहिँ राम्रो देख्छ। टु चेन पछाडिबाट, टु चेन अगाडिबाट यसरी बर्डर बनाउँदा पनि एकदमै राम्रो देख्छ। म कुनै कुनै कार्डिगनहरूमा पहिला त्यस्तो पनि बनाउँथेँ कि टु चेन अगाडिबाट, टु चेन पछाडिबाट एक खालको बर्डर त्यस्तो पनि हुन्छ। अब चाहिँ हामी यसरी नै घटीबढी केही नगरिकन छेउसम्म वान फ्रन्ट वान ब्याक गर्दै यसरी बर्डर बनाउने छौँ। त्यसपछि फेरि यहाँबाट टु चेन लिएर सेम सेम यसरी नै बनाउने हो। म एकछिनमा देखाउँछु हजुरलाई त, एकदमै लङ भिडियो हुन्छ, त्यस कारणले हजुरहरूलाई हल्का बुझाएको मात्रै हो है त। घटीबढी केही गर्नु पर्दैन, छेउसम्म जाने, अगाडि पछाडि अगाडि पछाडि टु डबल क्रोसेट डबल क्रोसेट गर्दै अनि फेरि टु चेन लिने अनि ब्याक हुने, टु चेन लिने ब्याक हुने गरेर हामीले चाहिँ 6 राउन्डको बनाउनु पर्ने हुन्छ है त। अब चाहिँ हामी छेउसम्म आइपुगिसक्यौँ। यो चाहिँ हजुरहरूलाई देखाउनै पर्छ भन्ने चाहिँ लाग्दैन मलाई, किनभने जानेको साथीहरूलाई त अलरेडी भन्दा पनि मुखले भन्दा पनि आइहाल्छ। तर सरी, यो छेउको चेनमा चाहिँ हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ बिगिनर साथीहरूको लागि चाहिँ। अनि टु चेन लिएर हामी यो डबल क्रोसेटको लाइनमा चाहिँ जहिले हामी टु चेन लिएर रिटर्न हुन्छौँ। मैले चाहिँ मेरो सबै भिडियोमा भनिरहेको हुन्छु, डबल क्रोसेटमा टु चेन लिएर रिटर्न, सिङ्गल क्रोसेटमा वान चेन, अनि हाफ डबलमा पनि टु चेन लिएर, अनि त्रिपलमा चाहिँ 3 चेन लिएर यसरी हामीले रिटर्न हुनुपर्ने हुन्छ। रिटर्न भइसकेपछि सुरुको चेनमा यसरी डबल क्रोसेट नै गर्ने, त्यसपछि फेरि यसरी धागो लिएर ब्याक साइड छ भने ब्याक साइडबाट यसरी, फ्रन्ट छ भने फ्रन्ट साइडबाट। अहिले चाहिँ हाम्रो ब्याक छ, त्यस कारणले ब्याकबाट यसरी, ब्याक साइडबाट यसरी अनि फ्रन्ट साइडबाट। अनि यो छेउमा किन टु चेन लिने त भनेर हजुरहरूको मनमा लागिरहेको छ भने छेउमा चाहिँ हामीले टु चेन चाहिँ हाम्रो फिनिसिङ राम्रो देखियोस् भनेर, र हामीले टु चेन लियो भने यसरी सिधा बस्छ भने टु चेन नलिएर सिधै यसरी बर्डर बनायो भने चाहिँ बाङ्गो तिङ्गो बाङ्गो तिङ्गो देख्छ क्या। त्यस कारणले हामीले छेउमा टु चेन लिनुको कारण त्यस्तो हो। अब चाहिँ हामीले फ्रन्टमा फ्रन्ट ब्याकमा ब्याक गरेर यसरी बर्डरलाई कम्प्लिट गर्नुपर्ने हुन्छ 6 राउन्डमा। त्यसपछि बर्डर कम्प्लिट भइसकेपछि चाहिँ हजुरहरूलाई मैले बाउला सिकाउने छु। बाउला पछाडि चाहिँ हामीले फ्रन्ट साइडको बर्डर सिक्नेछौँ, त्यसपछि बल्ल नेक लाइनको बर्डर, त्यसपछि हाम्रो कार्डिगन लगभग रेडी हुन्छ। अनि हजुरहरूलाई पकेटमा मैले के गर्छु, पकेटमा के राख्छु भनेर हजुरलाई भन्ने नै छु स्टेप बाई स्टेप। अब चाहिँ यसरी यो चाहिँ हाम्रो 2 राउन्ड भयो। 2 राउन्डमा हामी 2 राउन्ड स्टार्टिङ गर्दैछौँ, हेर्न सक्नुहुनेछ। 2 राउन्ड, 3, 4, 5, 6, 6 राउन्ड पनि अलिकति ठुलै हुन्छ, तर हजुरहरूलाई मैले 6 राउन्डमा बनाएर देखाउँछु, किनभने यो अलिकति ठुलो हुँदासम्म 5 वर्षदेखि 7-8 वर्षसम्म नै साइज होस् भनेर मैले चाहिँ बर्डर यहाँसम्म पुऱ्याउने निदो गरेको छु। अब चाहिँ बर्डर कम्प्लिट भइसकेपछि नै भेटौँ है त। अब चाहिँ यो छेउमा गएर टु चेनले नै रिटर्न भएर फेरि बर्डर नै स्टार्ट गर्ने, बर्डर बनाउनु पर्ने हुन्छ। अनि अब बाउलातिर लाग्छौँ, यसपछि चाहिँ अब बर्डर रेडी गरौँ, त्यसपछि फेरि भेटौँ। अब चाहिँ हामीले बाउला निकाल्न गइरहेको छौँ। मैले चाहिँ तलको बर्डर रेडी गरिसकेको छु, देख्न सक्नुहुनेछ। बर्डर चाहिँ हामीलाई यसरी काउन्ट गर्दा सजिलो हुन्छ। मैले चाहिँ 6 राउन्डको बनाएको छु। यो वाला बर्डर चाहिँ हामीले यसरी काउन्ट गर्दा एकदमै सजिलो हुन्छ। हल्का यसरी यो बर्डरलाई फरक फरक बनाउनु, त्यसपछि चाहिँ यो त भित्र देखिरहेको डल्लो डल्लो मैले मेरो प्रत्येक भिडियोहरूमा पनि भनिरहेको हुन्छु यो बर्डर चाहिँ कसरी काउन्ट गर्ने भनेर। यहाँ चाहिँ यस्तो रहेको छ, 1, यो अलिकति डल्लो डल्लो देखिरहेको 1 2 3 4 5 6, 6 राउन्डमा मैले कम्प्लिट गरिसकेको छु। 6 7 सम्म चाहिँ राम्रो देख्छ, त्यहाँदेखि माथि हजुरहरूको इच्छा हो। यदि हजुरहरूलाई यहाँ बोर्डर चाहिँ अलिक ठुलो ठुलो मनपर्छ भने ठुलो ठुलो राख्न सक्नुहुनेछ। अनि मैले बाउलाको बोर्डरमा चाहिँ 1 2 3 4 वटा राखेको छु ल। अनि अब चाहिँ हामी एउटा बाउला मैले अलरेडी बनाइसकेको छु। अब चाहिँ अर्को बाउला बनाउनु पर्ने हुन्छ, त्यसपछि बल्ल अरू फिनिसिङको पालो आउँछ। अब चाहिँ हामी यो फ्रन्ट साइडबाटै यसरी गरेर, यो चाहिँ सुल्टो हो नि त, अनि सुल्टोदेखि नै अब यसरी यो बिचबाट हामीले चेन लिनुपर्ने हुन्छ। यसरी बिचबाट ठ्याक्कै यसरी गर्ने, काउन्ट गर्दा पनि हजुरहरूले काउन्ट गर्दा पनि हुन्छ। म चाहिँ यसरी नै बनाउँछु। यो ठ्याक्कै यो बिचको भागबाट चाहिँ यसरी अब चेन टिप्नुपर्ने हुन्छ। हजुरहरूले चाहिँ बेबी बोइज कलरको लिएर बेबी बोयहरूले पनि बनाइदिन सक्नुहुनेछ। यसरी टु चेन लिने, टु चेन लिइसकेपछि यसरी सेम चेनमा डबल क्रोसेट, यो धागोलाई पनि यहीँ ग्र्याब गर्दा हुन्छ। अनि यसरी नेक्स्ट चेनमा डबल क्रोसेट, सबैमा यसरी एभ्री चेनमा चाहिँ हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी हेर्न सक्नुहुनेछ, एभ्री चेनमा हामीले डबल क्रोसेट गर्नुपर्ने हुनेछ। अनि यो यहाँनिर यो चेन यो साइडमा चाहिँ अलिकति नमिलेको जस्तो हुन्छ, म हजुरलाई मिलाइदिनेछु है त। यसरी यहाँ चाहिँ अब 1 चेन, त्यसपछि यो ठाउँमा पनि बनाउनु पर्ने हुन्छ। यो रहेको छ हाम्रो जर्नी है त, यो फ्रन्ट साइडको यो जोइन्ट पार्ट रहेको छ, यसमा पनि हामीले डबल क्रोसेट नै गर्नुपर्ने हुन्छ। यसरी यसरी अब त्यसपछि अब सबैमा यसरी डबल क्रोसेट गरेर यसरी हेर्न सक्नुहुनेछ। यसरी डबल क्रोसेट गरेर यसरी यसरी गरेर यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। अब चाहिँ 1 राउन्ड पुगिसकेपछि हजुरहरूलाई म देखाउँछु है त। अब चाहिँ यसरी लगभग हाम्रो 1 राउन्ड पुग्न आँटिसक्यो। यो जोइन्ट पार्टदेखि नै यो चाहिँ अब बिचमा पर्छ नि त, यो हाम्रो यो भागमा पर्छ नि त। अनि यतापट्टिको म हजुरलाई जोइन्ट पार्ट देखाउँछु। यसरी बनाउनु पर्ने हुन्छ एकदमै। यसरी यो भागमा चाहिँ यो जोइन्ट पार्टमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिएन भने एकदमै हाम्रो चाहिँ कि त बढ्दै जान्छ कि त घट्दै जान्छ। त्यही भएर म हजुरलाई एकदमै बुझ्ने तरिकाले भन्ने छु है त। यसरी अब यो जोइन्ट पार्टमा पनि एक चेन लिनुपर्ने हुन्छ, लिएन भने चाहिँ हाम्रो अलिकति ग्याप देख्छ। अब चाहिँ यसरी यो लाइनमा पनि डबल क्रोसेट गर्दै जाने, एउटै लेभलको गर्नुपर्ने हुन्छ। छोटो एक चेनमा छोटो चेन, अर्को चेनमा चाहिँ लामो चेन तान्नुभयो भने हजुरहरूको चाहिँ एकदमै बुनाइ चाहिँ फरक फरक देख्छ है त। त्यस कारणले हजुरहरूले चाहिँ एकदमै मिलाएर चेन तान्दा एकदमै मिलाएर एउटै खालको बुनाइ बनाएर बुन्नु होला। अनि अब यसरी हाम्रो चाहिँ सकिसकेको छ। अब यसमा यो सुरुको चेनमा चाहिँ यो सुरुको चेनमा यो 2 चेन सकिसकेपछि 3 चेनमा चाहिँ यसरी राखेर जोइन गर्नुपर्ने हुन्छ, स्लिप स्टिच गर्ने। त्यसपछि 1 2 चेन लिने है त। 2 चेन लिइसकेपछि सिधै यसरी बुन्दा बडी पार्टकै प्याटर्न भन्दा पनि बुनाइ अनुसार नै बनाउने हो भने चाहिँ हामीले अब यो सिधै यता नगरेर चाहिँ हामी यता फर्किनु पर्ने हुन्छ है त। यसरी म हजुरलाई बुझाउँछु। यतै जाने हो भने चाहिँ हाम्रो बुनाइ फरक हुन्छ, राम्रो चाहिँ राम्रै देख्छ है त। तर हामी यहाँदेखि फेरि यसरी यता फर्केर यो साइडबाट बुन्नुपर्ने हुन्छ। यो साइडबाट बुन्यौँ भने चाहिँ हाम्रो बडी पार्टको जस्तै प्याटर्न बन्छ है त। अब चाहिँ यसरी धागो लिने, त्यसपछि हामीले छुट्याउन सक्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है त। यहाँनिर ध्यान दिनु भएन भने हजुरको बाउला कि त बढ्छ कि त घट्छ, मैले भनिसकेँ। यो चेन चाहिँ अब 3 चेन भयो नि त। यो यहाँ हामीले 2 चेन लियौँ, सरी 2 चेन, यो पनि 2 चेन। त्यसपछि यो 2 चेनको यहीँ हामीले बनाउनु हुँदैन, यहीँ हामीले बनायौँ भने चाहिँ बढ्छ, किनभने यो हामीले अलरेडी 2 चेन लिइसकेको छौँ। अब चाहिँ यो नेक्स्ट चेनमा, यसलाई छाडेर यो नेक्स्ट चेनमा यसरी डबल क्रोसेट गर्नुपर्ने हुन्छ है त। यो हजुरहरूले ग्याप देखिरहेको छ, मैले चाहिँ यहाँ 2 चेन लिनुपर्छ भन्ने सोच्नुभयो भने चाहिँ हजुरहरूको बढ्छ। यो चाहिँ हाम्रो अब अर्को लाइनमा आयौँ भने चाहिँ यसरी बस्छ अनि हाम्रो चाहिँ एकदमै राम्रो देख्छ। यहाँनिर पनि यस्तो ग्याप केही देखिँदैन। यो चेनको चाहिँ सिधै यो लाइन हो क्या, त्यही भएर चाहिँ यहाँनिर बनाउनु हुँदैन हामीले। अब चाहिँ यसरी नै फेरि डबल क्रोसेट गर्दै जाने, यसरी एभ्री चेनमा डबल क्रोसेट गर्दै जाने, एभ्री चेनमा डबल क्रोसेट गऱ्यौँ अनि फेरि जोइन्ट पार्टमा आएर फेरि हजुरलाई बुझाउँछु है त। यसरी डबल क्रोसेट गर्दै जाने सबैमा, यसरी चाहिँ हाम्रो 20 राउन्ड पुग्यो भने हाम्रो बाउला पनि कम्प्लिट हुन्छ। बाउलाको लास्टमा पनि म हजुरलाई एकदमै बुझाएर भन्ने छु। यो सिम्पल सिम्पल कुराहरू त अलरेडी हजुरलाई आइहाल्छ। बिगिनर साथीहरूले पनि बनाउँछु नै भनेर आँट्नुभयो भने यो कार्डिगन मैले एकदमै सजिलो तरिकाले सिकाएको छु। हजुरहरूले अब चिसो आउँदैछ, हजुरहरूको बेबीहरूलाई बनाएर राखिदिँदा हुन्छ। अब यसरी सबैमा डबल क्रोसेट गरौँ। त्यसपछि जोइन्ट पार्टमा फेरि हजुरहरूलाई मैले सिकाउने छु। 1-2 राउन्डसम्म चाहिँ, 2-3 राउन्डसम्म चाहिँ एकदमै बुझ्ने तरिकाले हजुरहरूलाई म भन्ने छु है त। अब यो एक राउन्ड भित्रीपट्टिबाट हुन्छ, एक राउन्ड बाहिरीपट्टिबाट हुन्छ। हजुरहरूले बाहिरी मात्रै बुने पनि हुन्छ, तर बुने अलिकति डिफ्रेन्ट देख्छ क्या। राम्रो त राम्रै देख्छ, त्यो पनि अलिकति डिजाइन निकालेको जस्तै देख्छ कि, तर यो भित्रीबाट अनि बाहिरीबाट हामीले बुन्यौँ भने चाहिँ हाम्रो बडी पार्टसँगै ठ्याक्कै एउटै प्याटर्नवाला देखिन्छ, राम्रो देखिन्छ यो पनि। त्यस कारणले हजुरहरूले पनि यसरी नै बनाउनु। यदि यसरी अलिकति गाह्रो लाग्छ, झन्झट लाग्छ भने हजुरहरूले बाहिरीपट्टिबाट मात्रै डबल क्रोसेट गरेर बुन्दा पनि हुन्छ। अब चाहिँ हामी यसरी डबल क्रोसेट गर्दै यो जोइन्ट पार्टमा आउँछौँ अनि फेरि भेट्छौँ है त। अब चाहिँ हाम्रो 1 राउन्ड पनि सकिसकेको छ। यो चाहिँ 2 राउन्ड नै भनौँ न। अब 2 राउन्डको जोइन्ट पार्टमा चाहिँ अब म हजुरलाई भन्न गइरहेको छु। अब यसरी यहाँनिर डबल क्रोसेट ल्यायो। अब यसरी जोड्नु चाहिँ हुँदैन है त, किनभने हामीसँग यहाँ एउटा चेन पनि छ। यो चेनको ठ्याक्कै तल्लोपट्टिको यो सिधै माथि एउटा चेन छ। यसरी डबल क्रोसेट गर्ने अनि बल्ल यो लास्टको यो चेनमा चाहिँ यसरी स्लिप स्टिच गर्ने, जोड्ने। त्यसपछि हेर्नुभयो नि त, त्यस्तो ग्याप देखिएन नि त यो जोइन्ट पार्टमा। अब 1 2 चेन लिने, 2 चेन लिइसकेपछि सिधै बुन्ने होइन, फेरि यता रिटर्न हुने, रिटर्न। अब बाहिरीपट्टिको पालो आयो। अब सेकेन्ड राउन्डमा यसको अब यसरी फर्स्ट राउन्ड भयो, सेकेन्ड राउन्डमा भित्रपट्टि, अनि यो अब थर्ड राउन्डमा यो बाहिरीपट्टि, अब फेरि फोर्थ राउन्डमा हामी भित्रीपट्टि हुन्छौँ क्या। यसरी रिटर्न चाहिँ हुनैपर्छ है त। हजुरहरूले ब्याक गर्दै हेर्दै गर्नु। अब यो चेनमा चाहिँ हामी बनाउँदैनौँ, किनभने यो चेनमा हाम्रो यो 2 चेन आइसकेको छ, यो चेनमा हामी बनाउँदैनौँ। अब यो नेक्स्ट चेनमा यसरी डबल क्रोसेट यसरी बनाउँदै जाने। यहाँनिर चाहिँ कस्तो मोटो धागो परेछ क्या, कुनै धागो यस्तै हुन्छ। अब चाहिँ यसरी फेरि 1 राउन्ड बनाऊँ है त, यसरी डबल क्रोसेट बनाऊँ अनि फेरि जोइन्ट पार्टमा हजुरहरूलाई फेरि म देखाइ नै हाल्छु, किनभने हाम्रो भिडियो एकदमै लङ हुने भएको भएर हजुरहरूलाई मैले एक्सप्लेन मात्रै गर्दैछु। एक्सप्लेन मात्रै गर्दा पनि हजुरहरूले मजाले बुझ्नुहुन्छ भन्ने आशा पनि गर्दछु, किनभने धेरै साथीहरू मेरो रेगुलर भ्युवर्स नभए पनि एक दुईजना रेगुलर भ्युवर्सहरूले चाहिँ, मेरो एक दुईजना साथीहरूले चाहिँ मैले एक्सप्लेन गर्दा मात्रै पनि बुझ्नुहुन्छ। अब चाहिँ यसरी डबल क्रोसेट गरौँ अनि अब फेरि जोइन्ट पार्टमा नै भेट्नुपर्ने हुन्छ, किनभने अलिकति हजुरलाई हार्ड लागेको भनेको जोइन्ट पार्टमा मात्रै हो, अरूमा त त्यही डबल क्रोसेट त हो। अब चाहिँ फेरि पनि हामी जोइन्ट पार्टमा, म हजुरलाई गाह्रो हुन्छ भनेर जोइन्ट पार्टमा सिकाउन गइरहेको छु। यो गरेर अझै हाम्रो यहाँनिर पनि एक चेन छ है त, यसरी डबल क्रोसेट, त्यसपछि बल्ल 1 2 यो 3मा यसरी फेरि यसरी स्लिप स्टिच, अनि फेरि 1 2 चेन लिने अनि फेरि रिटर्न हुने। अब चाहिँ हामी अघि बाहिरीपट्टिबाट परेको थियो भने अब फेरि यता फर्किने भित्रीपट्टिबाट यता। यसरी हाम्रो कति राउन्ड भयो भनेर चाहिँ कसरी काउन्ट गर्ने हजुरहरूलाई मैले भन्न गइरहेको छु। अब यो कर्नर भयो अनि यो कर्नर यहाँदेखि टिपेको हो नि त, हाम्रो बाहिरपट्टिबाट टिप्यौँ अनि सेकेन्ड राउन्डमा भित्रीपट्टिपट्टि बनायौँ अनि थर्ड राउन्डमा बाहिरपट्टिबाट बनायौँ। अब अहिले फोर्थ राउन्डमा भित्रीपट्टिबाट बनाउँदैछौँ। यसरी नै हाम्रो चाहिँ यसरी काउन्ट गर्नुपर्ने हुन्छ। यो हाम्रो यसरी छ नि त, यो जोइन्ट पार्ट, जोइन्ट पार्टको ठ्याक्कै यहाँदेखि चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ। 1 2 3 राउन्ड बुन्यौँ। अब 3 राउन्ड बुनिसकेपछि यो फोर्थ लाइन हो। यसरी नै हामीले 20 राउन्ड बुन्नुपर्ने हुन्छ। हजुरहरूको चाहिँ बेबीहरूको हातको लेन्थ अलिक लामो छ भने चाहिँ हजुरहरूले एड पनि गर्न सक्नुहुनेछ, प्लस हजुरहरूको बुनाइ अलिकति टाइट या अलिकति चेन छोटो तान्नुहुन्छ भने हजुरहरू त्यही अनुसार नै बनाउन सक्नुहुनेछ है त। म चाहिँ साइज सबै भनिदिइरहेको छु भन्न त। अब यो हाम्रो लाइनमा बनाउनु हुँदैन, यो चेनमा अर्को नेक्स्ट चेनमा चाहिँ यसरी डबल क्रोसेट गर्ने भित्रपट्टिबाट। यसरी नै अब 20 लाइन पुगिसकेपछि भेट्नेछौँ, किनभने भिडियो एकदमै लङ हुन्छ। हजुरहरूलाई बुझाइसकेँ मैले अब कसरी बनाउने भनेर। यसरी अब सबैमा डबल क्रोसेट गर्ने अनि फेरि जोइन्ट पार्टमा आउने अनि फेरि 2 चेन लिने अनि फेरि फर्किएर फेरि भित्रीबाट एक राउन्ड भित्रीबाट एक राउन्ड बाहिरीबाट हुन्छ। अनि बाहिरीपट्टिबाट मात्रै पनि हजुरहरूले बनाउन सक्नुहुनेछ है त। बाहिरपट्टिबाट मात्रै पनि बनाउन सक्नुहुनेछ, हजुरहरूको इच्छा हो। तर मैले भनेअनुसार बनाउनुहुन्छ भने झन् राम्रो हुन्छ। प्याटर्न एकै खालको देख्छ नि त, प्याटर्न एकै खालको भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यसरी आउने, यसरी आउने हुन्छ। हजुरहरूले यसरी आउनु भएन भने चाहिँ यहाँनिर बढ्छ। अब मैले भनेअनुसार बनाउनु भयो भने, भिडियोलाई ब्याक गर्दै हेर्दै गराउनु भयो भने चाहिँ एकदमै राम्रो बन्छ, सेम मैले बनाएको जस्तै बन्छ है त। अब यहाँनिर आउने, यहाँनिरबाट यहाँनिर जोइन भएर फेरि रिटर्न भएर बाहिरपट्टिबाट बनाउने। यसरी नै हामी फेरि अब 20 लाइन पुगेपछि भेटौँ है त। अब चाहिँ हाम्रो अर्को बाउला पनि रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ 20 लाइनको छ, 20 राउन्डको। हजुरहरूले चाहिँ हजुरहरूको बेबीको ह्याटको लेन्थ अलिक लामो बनाउन मन छ भने चाहिँ योभन्दा 2-3 राउन्ड एड गरेर पनि बनाउन सक्नुहुनेछ है त। 25, 23, 22 को पनि बनाउन सक्नुहुनेछ। म चाहिँ 20 राउन्डमै रेडी गरेको छु। अब हामी चाहिँ काउन्ट कसरी गर्ने भनेर मैले अघिल्लो उसमा पनि सिकाएको छु। यहाँदेखि काउन्ट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 राउन्डको छ है त, 20 राउन्डको छ। अब चाहिँ हामी यो वाला बोर्डर बनाउनु पर्ने हुन्छ। यो बोर्डर चाहिँ त्यत्तिकै बन्दैन है साथीहरू। हामी चाहिँ 1 राउन्ड यहाँनिर यो हाम्रो चेनहरूलाई चाहिँ घटाउनु पर्ने हुन्छ। घटाउने कसरी त भनेर म हजुरहरूलाई सिकाउने छु। हजुरहरू चाहिँ मैले जस्तो जस्तो गर्छु त्यस्तै गर्नुहोला। अब यसरी नै हेर्न सक्नुहुनेछ, एकदमै राम्रो बन्छ। यसमै हामीले बोर्डर बनायौँ भने चाहिँ यसरी बन्दैन है त। अब चाहिँ हामी यो कसरी बनाउने भनेर म हजुरहरूलाई भन्न गएको छु। 1 राउन्ड चाहिँ म हजुरहरूलाई त्यसरी सिकाउँछु। त्यसपछि सेकेन्ड राउन्डदेखि चाहिँ सेम बोर्डर हो, हजुरलाई बोर्डर बनाउन मजाले आइहाल्छ र पनि म हजुरलाई देखाउँछु। 1 राउन्ड चाहिँ हामीले यो अगाडिदेखि नै बाहिर चेनलाई छाड्ने है त, देखिरहेछ होइन। यो सुरुको चेनलाई छाडेर यसरी धागो लिने। यो सुरुको चेन चाहिँ हाम्रो यो दुईवटा चेन लिएकै भइहाल्यो फ्रन्ट साइडदेखि नै। अब यसरी धागो लिने, त्यसपछि 1 चेनमा मात्रै राख्ने, त्यसपछि नेक्स्ट चेनमा 2 2 चेनमा चाहिँ हामीले यस्तो गर्नुपर्ने हुन्छ, 2 चेनमा ल्याउने। अनि यो हाम्रो क्रुसमा भएको 3वटा चेनलाई चाहिँ एकैचोटि ग्र्याब गर्ने। यसरी गर्नाले चाहिँ हाम्रो चेनहरू घट्छ क्या। अब फेरि नेक्स्ट चेनमा 1, फेरि बुझ्नु भएन भने हजुरहरूले भिडियोलाई अलिकति अगाडि पछाडि बनाएर हेर्न सक्नुहुनेछ, बुझ्नुहुन्छ मजाले। 2 चेनलाई यस्तो गरेँ मैले, यसरी चाहिँ घट्छ हाम्रो 1 राउन्ड चाहिँ। त्यसपछि हामीले बोर्डर स्टार्ट गर्नेछौँ यसरी है त, देख्न सक्नुहुनेछ। यस्तो गऱ्यो भने चाहिँ हाम्रो यहाँ बोर्डर चाहिँ एकदमै राम्रो बन्छ है त। फिनिसिङ चाहिँ हामीले फिनिसिङमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसरी 2 चेनलाई अनि फेरि धागो लिने अनि 1 नेक्स्ट चेनमा 2 गरेर एकैचोटि ग्र्याब, 1 2 एकैचोटि ग्र्याब, 1 2 एकैचोटि ग्र्याब। एकदमै सजिलो छ यो चाहिँ। 1 2 एकैचोटि, 1 2 एकैचोटि ग्र्याब गर्ने, 1 2 एकैचोटि। यसरी हामी 1 राउन्ड बनाउँछौँ। त्यसपछि नेक्स्ट राउन्डदेखि चाहिँ हामी बोर्डर बनाउँछौँ। एकदमै सजिलो तरिका। बोर्डर चाहिँ हजुरहरूलाई पनि आइहाल्छ बनाउन, र पनि म हजुरहरूलाई 1 राउन्ड जति बनाएर देखाउने छु। अब चाहिँ यसरी नै हामी दुई दुईवटा चेनमा यसरी गर्दै यो जोइन्ट पार्टसम्म जानुपर्छ। त्यसपछि चाहिँ बोर्डर स्टार्ट गर्नुपर्छ है त। अब यसरी यो जोइन्ट पार्टमा आइसक्यौँ हामी। जोइन्ट पार्टमा चाहिँ यो 1 चेन रह्यो, यसलाई चाहिँ सिङ्गल नै बनाइदिउँ किनभने अर्को छैन नि त। अब यसरी 1 राउन्ड सकिसकेपछि, यसरी सकिसकेपछि चाहिँ हामी यो सुरुको यो 2 चेनको यो माथिको चेनमा यसरी स्लिप स्टिच गर्ने, त्यसपछि फेरि 2 चेन नै लिने है त, किनभने यो हाम्रो जोइन्ट पार्ट हो। त्यसपछि धागो लिने अनि यो दुईवटै चेनलाई एकैचोटि यहाँदेखि राखेर कुरुसलाई यहाँदेखि तलदेखि राखेर अगाडिबाट यसरी बोर्डर बनाउनु पर्ने हुन्छ। 1। अब फेरि यो 2 चेनलाई पछाडिपट्टिबाट यसरी 2, फेरि फ्रन्ट ब्याक, यसरी 2 चेन 2 चेनलाई है त। यसरी गऱ्यो भने चाहिँ हाम्रो बाउला चाहिँ यस्तो बन्छ। हजुरहरूलाई यो भड्डा लाग्छ सुरुको राउन्डमा चाहिँ, तर सेकेन्ड राउन्ड थर्ड राउन्ड अब बाउलाको बोर्डर नै कम्प्लिट भइसकेपछि चाहिँ कस्तै पनि देख्दैन, एकदमै राम्रो देख्छ। यसरी फिनिसिङ एकदमै राम्रो देखिएको छ, हजुर आफूले पनि देख्न सक्नुहुनेछ। यो सुरुको राउन्डमा चाहिँ हजुरहरूलाई अलिकति भड्डा लाग्छ है त, किनभने हामीले 2 2 राउन्डलाई एकैचोटि ग्र्याब गरेको छौँ नि त। अब फेरि फ्रन्ट, यो चाहिँ हामीले घटाउनै पर्ने हुन्छ, किनभने यसरी घटाएन भने हाम्रो बाउला एकदमै ठुलो हुन्छ क्या, राम्रो देख्दैन। त्यस कारणले विन्टरको लागि हो, त्यस कारणले यो ठुलो बाउला भयो भने हावाहरू पनि छिर्छ नि त, त्यही भएर यसरी राम्रो पनि देख्छ, प्लस आफूलाई जाडोमा एकदमै राम्रो पनि हुन्छ। यसरी 2 chain front 2 chain back, यो एउटै चेन बनाएको छौँ नि त अघि एक राउन्ड चाहिँ।
यसरी बनायो भने चाहिँ हाम्रो बाउलाको सेप राम्रो बस्छ। यसरी अब सबैमा फ्रन्ट ब्याक फ्रन्ट ब्याक गरेर जोइन पार्टमा जाऊँ है त। यो टु चेनलाई फ्रन्ट, टु चेनलाई नै ब्याक गरेर टु चेनलाई वान चेन बनाएको छौँ नि त हामीले। यसरी हजुरहरूले बुझिसक्नुभयो होला। अनि जोइन पार्टमा फेरि जोइन गर्ने, त्यसपछि फेरि
सुतेर त कहाँ हुन्छ, उठ न।
सेकेन्ड चेनदेखि झन् सजिलो हो यो बोर्डर बनाउन, हजुरहरूलाई पनि थाहा छ होला। फर्स्ट राउन्डमा चाहिँ हाम्रो ब्याक ब्याक अनि फ्रन्ट फ्रन्ट मात्रै बनायो भने चाहिँ अलिकति मिस्टेक हुन्छ, तर सेकेन्ड राउन्डदेखि चाहिँ ब्याकको ब्याक फ्रन्टको फ्रन्ट साइड हो है त। एकदमै सजिलो हुन्छ यो बोर्डर चाहिँ र एकदमै राम्रो पनि देख्छ। त्यसपछि हामीले चाहिँ फ्रन्ट साइडको बटम होल्डरवाला पार्टमा जान्छौँ, त्यसपछि नेक लाइन पार्टमा जान्छौँ अनि हाम्रो कार्डिगन पनि लगभग रेडी रेडी हुन्छ। अनि मैले पकेट राख्छु होला, पकेट पनि हजुरहरूलाई अवश्य सिकाउने छु। अब यो ब्याक पर्छ, यो वान चेन मात्रै। अब यो सुरुको चेनमा यसरी स्लिप स्टिच अनि फेरि टु चेन। अब फ्रन्टको फ्रन्ट, ब्याकको ब्याक, यो चाहिँ टु राउन्ड हो है त, वान राउन्ड हामीले सकिसक्यौँ। फ्रन्ट ब्याक हो। यसरी नै अब हामीले बोर्डर बनाउनु 5 राउन्ड बनाएको छु, हजुरहरूले पनि 5 राउन्ड नै बनाउनु। यहाँदेखि ठुलो बोर्डर चाहिँ राम्रो देख्दैन, 4 र 5 चाहिँ एकदमै राम्रो देख्छ है त। बेबीको लागि चाहिँ, बेबीको कार्डिगनमा चाहिँ 4 5 राउन्डको एकदमै राम्रो देख्छ। मैले चाहिँ 5 राउन्डको बनाएको छु, हजुरहरूले पनि 5 राउन्डको बनाउन मन छ भने 5 राउन्डको बनाउनुहोस्, 4 राउन्डको बनाउन मन छ भने 4 राउन्डको बनाउनुहोस्। मैले चाहिँ यसरी काउन्ट गर्छु, 1 2 3 4 5 काउन्ट गर्न मैले एभ्री बोर्डरमा सिकाइरहेको छु हजुरहरूलाई, हजुर आफै पनि काउन्ट गर्न सक्नुहुनेछ। 1 2 राउन्ड भयो, अहिले 3 राउन्ड यहाँ जोइन गरेर बनायौँ भने अब यसरी नै हामी कम्प्लिट गर्छौँ। त्यसपछि फेरि यो भागमा सिक्छौँ है त। अब चाहिँ यो फ्रन्टको अनि नेकलाइनको अनि पकेटको मात्रै बाँकी, त्यसपछि हाम्रो पनि एकदमै राम्रोसँग हाम्रो कार्डिगन फिनिसिङ हुन्छ। अब चाहिँ यो हाम्रो बाउलाको 5 राउन्ड कम्प्लिट भइसकेको छ। हामीले धागो कट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5, 5वटा राउन्ड कम्प्लिट भयो। अब चाहिँ हामी कट गरौँ। त्यसपछि हामी बोर्डरतिर लाग्नुपर्ने हुन्छ। एन्जस मान्छेभन्दा ठुलो पार्दैछ गाइजहरू। अब चाहिँ यो हल्का अलिअलि धागोलाई चाहिँ यहाँ भित्रदेखि हामीले यसरी लुकाउनु पर्ने हुन्छ है त। सियोले लुकाउँदा झन् राम्रो, कुरुसले पनि हुन्छ।
भयो भयो, यसो पढ्न दुख्दैन भने क्या भन्नु।
यसरी देख्न सक्नुहुनेछ हाम्रो चाहिँ बाउलाको कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी यही साइडबाट अब यो साइडको बोर्डर निकाल्छौँ। उता फिनिसिङ चाहिँ यस्तो देखिएको छ साथीहरू, हेर्न सक्नुहुनेछ। मैले चाहिँ मेरो पार्ट 2मा चाहिँ हजुरहरूलाई यो वाला बोर्डर बनाएको, त्यसपछि यो वाला स्टिकर हालेको, त्यसपछि यो वाला नेकलाइनको बोर्डर बनाएको चाहिँ मैले पार्ट 2 भिडियोमा हाल्नेछु। अहिलेलाई चाहिँ मैले यो पार्ट मात्रै हालेँ, किनभने भिडियो एकदमै लङ भयो क्या हाम्रो भिडियो चाहिँ, त्यस कारणले हजुरहरूलाई मैले यो पार्ट मात्रै बनाएर देखाएँ। पार्ट 1 र पार्ट 2 छुट्याएर देखाउने छु। अहिले चाहिँ मैले सबै कम्प्लिट गरेको मात्रै देखाएँ र यो बोर्डर अनि यो नेकलाइनको बोर्डर, त्यसपछि पकेटको भिडियो चाहिँ मैले पार्ट 2मा हाल्नेछु। के कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो भिडियो बुझ्नु हुँदैछ कि बुझ्नु हुँदै छैन त्यो पनि कमेन्ट गरेर भन्न सक्नुहुनेछ। अनि लास्टमा पनि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामी पार्ट 2मा भेट्नुपर्ने हुन्छ। हेलो किटीहरू पनि एकदमै राम्रो भएको छ, तर यसको आँखाहरू चाहिँ अलिकति ठुल्ठुलो जस्तो भएको जस्तो लागिरहेछ, तर पनि क्युट देखेको छ। मलाई चाहिँ एकदमै मन पर्यो। हजुरलाई के कस्तो लाग्यो? अनि अब चाहिँ पार्ट 2मा भेटौँ है त साथीहरू, बाई।